मेरो जो क्यारेक्टर, मेन क्यारेक्टर हो, जो धरणीधर काफ्ले आफैमा मिस्त्री पनि हो। मिस्त्री भइसके पछाडि उसले अरूको लागि घर बनाउने उसको कार्य नै हुन्छ, त्यहीबाट उसको जीवन गुजारा पनि भइरहेको हुन्छ। र एउटा स्थिति प्रसङ्गले चाहिँ कहाँ पुर्याउँछ भन्दाखेरि आफ्नै घर बनाउनु पर्ने प्रसङ्गमा चाहिँ नि धरणीधरलाई पुर्याउँछ। अनि त्यो बेलामा चाहिँ मलाई लाग्यो कि यत्रो अरूको घर बनाउँदै हिँड्ने पात्र जुन एउटा यस्तो घर बनाउनु पर्छ जो उसको सपनाको घर छ, ड्रिम हाउस छ, र उसको यादहरू जोडिन्छ त्यो घरसँग, उसको स्मृतिहरू जोडिन्छ त्यो घरसँग। भनिसके पछाडि एउटा साँच्चीकै एउटा हामीले जुन स्थितिमा जत्रो घर सक्छौँ होइन, अब आइडिया वाइज चाहिँ धेरै ठुलो घर नबनाउने भन्ने नै थियो। त्यसले गर्दाखेरि एउटा आफैमा एउटा सुन्दर घर त्यो मिस्त्रीले धरणीधरले बनाओस् भन्ने उद्देश्यले चाहिँ एउटा घर बन्नुपर्छ उनको स्वीटरको लागि, एकान्तमा एउटा एकतले एउटा राम्रो सानो किचनसहितको, एउटा आँगनसहितको, फुलबारीसहितको चाहिँ घर बन्नुपर्छ भन्ने उद्देश्यले चाहिँ मलाई पनि लाग्यो कि एउटा साँच्चीकै त्यो घर चाहिँ बनाऊँ र त्यो हिसाबले चाहिँ नि स्क्रिप्टमा त्यसरी आयो। र त्यो सँगसँगै अब पर्सनल्ली मैले भन्नुपर्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि हामी सुटिङको क्रममा होइन, जब काठमाडौँदेखि बाहिर कुनै एउटा समुदाय, एउटा समाजमा जान्छौँ, कुनै एउटा क्षेत्रमा जान्छौँ भनिसके पछाडि त्यहाँनिर हाम्रो सम्बन्धका विविध भनौँ न आयामहरू बनेका हुन्छन्। त्यो समुदायसँग, त्यो ठाउँसँग एकदमै धेरै सम्बन्धहरू बनेका हुन्छन्। र कुनै हिसाबले त्यो फिल्म बनेर आइसके पछाडि यसको पोस्ट प्रोडक्सनमा काम भइसकेपछि, एडिट भइसकेपछि यो फिल्म हलमा चल्छ, सकिन्छ क्या, लगतै हामी अर्को सिनेमातर्फ लाग्छौँ। तर मलाई चाहिँ कस्तो मन थियो भन्दाखेरि यो मेरो जीवनको पहिलो सिनेमा र जुन समाजमा, जुन समुदायमा गएर मैले काम गरेँ, यो सिनेमाको सुटिङ गरेँ, एउटा लामो समयसम्म मैले बिताएँ र एक हिसाबले मेरो आफ्नै एउटा जन्मभूमि पनि थियो त्यो होइन। त्यहाँ चाहिँ म फिल्मको कुनै न कुनै रूपमा एउटा फुटप्रिन्ट छोड्न चाहन्थेँ, कुनै न कुनै हिसाबले एउटा सम्झनाको रूपमा केही न केही त्यहाँनिर एउटा हाम्रो एउटा दस्तावेज पनि होस् भन्ने चाहन्थेँ। त्यही अनुरूप एउटा स्क्रिप्टले पनि दिएको र मेरो आफैमा पनि एउटा त्यो सोच भएको कारणले गर्दाखेरि चाहिँ यो घर बन्नै पर्छ भनेर त्यसरी पनि बनाएको हो।
Hardik IVF and Fertility Center, where miracles come to life.
पहिलो कुरा त एउटा सोच हो होइन, सोच कसरी आयो मैले भनि नै हालेँ। त्यो आइसके पछाडि चाहिँ मलाई के लाग्यो त भन्दाखेरि अब यस्तो ठाउँमा घर बन्नु पऱ्यो कि त्यो एउटा सुविधाको हिसाबले पनि त्यो पाएको परोस्, ताकि त्यो आज फिल्मको लागि मात्र नभएर भोलि फिल्म सकिसके पछाडि पनि कुनै न कुनै हिसाबले त्यो काममा आओस्, त्यसले चाहिँ कुनै न कुनै हिसाबले फाइदा पुर्याओस् भन्ने हिसाबमा म एकदम सचेत नै थिएँ। त्यसले गर्दाखेरि म यो जुन मेची राजमार्ग भन्छ, यो चारालीबाट यो ताप्लेजुङसम्म जान्छ, त्यो मेची राजमार्गको छेउमा पाँचथरको कुनै एउटा ठाउँमा म यो घर खोजिरहेको थिएँ, मतलब यो जग्गा खोजिरहेको थिएँ, यो ठाउँ खोजिरहेको थिएँ। र अब स्क्रिप्टमा पनि कस्तो भन्छ भने त्यो एकान्त ठाउँ, एउटा सुनसान किसिमको, अनि भनौँ न सुकुरो आइराख्ने किसिमको पनि ठाउँ चाहिराखेको भने एउटा स्पेसिफिक त्यो जग्गा, त्यो ठाउँ चाहिँ हुनुपर्ने थियो, त्यो लोकेसन होइन। अनि त्यसले गर्दाखेरि सुरुमा हामीले साँच्चीकै त्यो अरू घर बनी बनाऊ, अरू घर नखोजेको पनि होइन, हामीले खोजेका थियौँ। तर जब हामीलाई एउटा टिममा पनि त्यो खालको सल्लाह भइसके पछाडि र आफ्नो पनि एउटा इच्छा भइसकेपछि आफै एउटा घर बनाऊँ भने अभियसली जग्गाको खोजीमा हामी जानुपर्ने नै भयो। लोकेसन खोज्ने क्रममा गइराख्दाखेरि चाहिँ एउटा एकान्त ठाउँमा अलिकति भनौँ न पहाड त अब अलिकति भिरालो भिरालो हुन्छ, त्यहाँनिर समथर जमिन जहाँ चाहिँ घर बन्न सक्ने अलिकति समथर चाहिन्छ होइन। अनि यसो हेर्दाखेरि एउटा चौर जस्तो ठाउँ देखियो, अनि त्यो ठाउँमा यो ठाउँ प्रोभाब्ली हुनसक्छ भन्ने हिसाबले अब एकदम धेरै हामीले चाहिँ त्यहाँ खोजी, अब कसको हो, के हो, कसरी यसलाई आफ्नो बनाउन सकिन्छ भनेर त्यहाँ सोधी खोजी पनि गर्दाखेरि लक्किली कस्तो भइदियो भन्दाखेरि हाम्रै फिल्मको को प्रोड्युसर हुनुहुन्छ प्रकाश बस्नेत, जसले चाहिँ चँदारोको पनि भूमिका गर्नुभयो, उहाँको चाहिँ आफ्नै काकाको जग्गा पर्दो रहेछ कि त्यो। अनि आफ्नै काकाको जग्गा भइसके पछाडि चाहिँ मलाई एकदम सहज भयो कि, अनि यस्तो यस्तो प्रसङ्गमा यसरी घर बनाउनु खोज्या हो, हजुरले यो जग्गा जमिनलाई कसरी गरिदिनुहुन्छ, उहाँले सहजीकरण गरिदिनु भयो र यसमा हाम्रो कुनै पनि उनै भएन कि। त्यस पछाडि चाहिँ यो जग्गा आफ्नो बनाउने अनि त्यो जग्गामा घर बनाउने भन्ने कुराहरू चाहिँ एकदम सहज भएर गयो। हामीले पनि बुझायौँ कि सिनेमाको निम्ति यसरी यो प्रयोजन हुन्छ र भोलिको दिनमा सिनेमा सकिसके पछाडि पनि यो घर चाहिँ एउटा भनौँ न यो चिनारीको रूपमा यो ठाउँमै उनको स्वीटरले बनाएको घर भनेर एउटा पर्यटन प्रवर्धन नै हुन्छ भन्ने हिसाबले नै हामीले खास उहाँहरूलाई सुरुमा राजी खुसी बनाएका थियौँ र अहिले उहाँहरू एकदम खुसी नै हुनुहुन्छ। मेरो सोच चाहिँ कस्तो थियो भन्दाखेरि यो घरको इन्टायर प्रोसेस नै म फिल्ममा चाहिँ म देखाउँछु, यो घर कसरी बनाउँछ धरणीधर काफ्लेले भनेर सुरुदेखि घर बन्दासम्मको एउटा जर्नीको पनि आफ्नै एउटा कथा होस् भन्ने चाहिँ मलाई मेरो त्यो सोच थियो र कुनै न कुनै रूपमा आंशिक रूपमा म त्यसमा सफल पनि भएको छु होइन। तर यसको पछाडिको कथा अलिकति इन्ट्रेस्टिङ नै छ। सुरुमा जग खन्ने, अनि त्यस पछाडि जग खनिसके पछाडि त्यो घर बनाउन सुरु भएको भन्ने सिन गर्दाखेरि चाहिँ ठ्याक्क विपिन दाईको पहिलो सर्टै त्यो घरको जग खनेबाटै उहाँको फर्स्ट सर्ट नै हामीले फिल्ममा देख्छौँ। उहाँहरू फ्ल्यासब्याकमा जानुभन्दा अगाडि चाहिँ त्यो घरको जग खन्दै गरेको एउटा प्रसङ्ग आउँछ त्यहाँनिर। उहाँको यो सिनेमाको पहिलो सिनै त्यही हो क्या। उहाँले त्यहाँदेखि यो फिल्मको भनौँ न अरू यो फिल्ममा छिर्नु भएको पोइन्ट चाहिँ त्यो विपिन दाई चाहिँ। अनि त्यो घर अब त्यो बनाइसके पछाडि अरू अब अलिकति प्रोग्रेस भइसके पछाडि फेरि एक लेभलमा देखाउने, अलिकति प्रोग्रेस भएपछि अर्को लेभलमा देखाउने भन्ने किसिमको चाहिँ मेरो एउटा बेसिक आइडिया थियो। तर अब सुटिङ चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब अनेक प्लानिङ गर्नु पऱ्यो, अरू आर्टिस्टहरूको पनि टाइमिङ मिलाउनु पऱ्यो, सबै गर्दाखेरि अरू एकदमै महत्त्वपूर्ण रोलहरू चाहिँ हामीले गर्नुपर्ने भयो धमाधम होइन। अनि गर्दाखेरि त्यो घर मैले जसरी जुन जुन बिच बिचमा टाइम मिलाएर आउँछु खिच्छु भनेर सोचेको थिएँ त्यो हुन पाएन। हाम्रो चाहिँ एकदमै धेरै सुटिङ रोकिने, दुईचोटि तिनचोटि त सुटिङै रोक्यो, तिनचोटि त रिज्युमै गर्नु पऱ्यो सुटिङ होइन। अनि टिम यता र उता हुँदाखेरि चाहिँ त्यो सोचेअनुसार जान सकेन क्या। नसकिसके पछाडि चाहिँ कस्तो भइदियो भन्दाखेरि अब त्यो घर त अब प्रोसेस पनि देखाउनु छ, घर पनि देखाउनु छ, अब मसँग चाहिँ समय जम्मा जम्मै 3-4 दिनको मात्र छ क्या। अनि त्यो हिसाबले एकदम गाह्रो भयो। अनि मैले चाहिँ त्यसलाई कसरी लिनुपर्ने भयो भन्दाखेरि 2 दिनमा त्यो घर कम्प्लिट बन्नु पऱ्यो क्या। अब सुरुमा त्यो जग बनाएर एउटा लेभलमा 4वटा पिलर हाल्ने बित्तिकै त्यो काम अड्क्यो कि। अनि मैले त्यो भनौँ न अरू मिस्त्रीहरूलाई त्यो घर कम्प्लिट गर्नु पनि मैले दिइनँ, किनभने मलाई खिच्नु थियो। अनि त्यो हुँदाखेरि चाहिँ अब लास्टको 2 दिन चाहिँ जुन दिन हामीले सुटिङ गऱ्यौँ फुल फाइनल, त्यसको 2 दिन अगाडि चाहिँ त्यो घर लगभग लगभग बेसिकदेखि पिलर मात्रै उठाएको थियो कि, र त्यहाँदेखि फिनिसिङसम्मको काम चाहिँ 2 दिनमा गर्नु पऱ्यो। अनि त्यसको लागि चाहिँ लगभग लगभग 30-40 जना साथीहरू, हाम्रो मिलन खत्री जो हाम्रो को प्रोड्युसर पनि हुनुहुन्छ, उहाँ भनौँ न कम्प्लिटली त्यहीँनिर बसेर अनि स्थानीय भनौँ न दक्ष प्राविधिकहरूलाई चाहिँ प्रयोग गरेर चाहिँ लगभग लगभग भनौँ न 48 घन्टामा त्यो घरको कम्प्लिट नै भएको, दिन रात काम भइरहेको थियो त्यहाँनिर होइन। अनि त्यो घरमा भनौँ न अब फिल्ममा एउटा कन्सेप्चुअली एउटा फुलै फुलको बगैँचा बनाउने अनि बिचमा एउटा घर बनाउने भन्ने कन्सेप्ट थियो नि त। अनि बाँकी दुईवटा तिनवटा गाडी चाहिँ गाउँभरि भनौँ न इलाम जिल्लाको त्यो भनौँ उत्तरी बेल्टको कति ठाउँतिर गाडीहरू फुल कलेक्ट गर्न गइरहेका थिए, पाँचथरतिर पनि फुल कलेक्ट गर्न गइरहेको थिए। र जसै त्यो घर बनिसक्यो अनि साथीहरूले फुलहरू पनि फुलिरहेको त्यो जुन फिल्ममा देखिन्छ त्यो फुलहरू हरेक घरमा गएर फिल्मको लागि यसरी यसरी आवश्यक पऱ्यो भनेर एकदम एकदम बिन्ती गरेर एकदम धेरै मागेर कलेक्ट गरेर त्यसरी ल्याउनु भएको। त्यसरी एक एक फुल पनि त्यहाँ भनौँ न इलाम पाँचथरका जनताहरूको हरेक घरको फुलहरू त्यहाँ छ कि, त्यो त्यसरी बनाएको। र त्यो एकदम अहोरात्र दिनरात खटेर त्यो सिन त्यो घर कम्प्लिट गरेर हामीले त्यो सिन खिचेको हो। यो घर बनाउने भइसके पछाडि कस्तो किसिमको घर बनाउने भनेर एकदम ठुलो बहस थियो हाम्रो टिमभित्र पनि होइन। अनि मैले सोचेँ कि नेपाली समाजमा चाहिँ एउटा घर बनाउने भन्ने एकदम ठुलो कुरा हो होइन। यही घर बनाउनुको निम्ति अनेक दाजुभाइहरू विदेशिनु भएको छ र उहाँहरूको एउटै मात्र ड्रिम हुन्छ कि एउटा ठुलो विशाल बढेमानको 3-4 तले आरसिसी घर बनाउने भन्ने किसिमको एउटा कन्सेप्ट हुन्छ क्या। अनि मैले यो फिल्म डिजाइन गर्दै गर्दाखेरि होइन घर भन्ने कुरा एउटा सामान्य आवश्यकता हो जसले चाहिँ घामबाट जोगाओस्, पानीबाट जोगाओस् र यसलाई चाहिँ एकदमै धेरै आफ्नो जीवनै सक्ने हिसाबले डिजाइन गरिनुहुन्न भन्ने किसिमको एउटा सोच पनि थियो। र सुन्दरता भन्ने कुरा चाहिँ त्यो माया स्नेह एउटा भनौँ न एउटा त्यो परिवार, त्यो घरमा बस्ने परिवारहरूको एउटा सम्बन्धले चाहिँ त्यो घर कति सुन्दर छ भन्ने देखाउँछ क्या। यो चाहिँ मेरो आफ्नो कन्सेप्ट थियो। अनि त्यसले गर्दाखेरि एकदमै कम लागतमा एकदमै छिटो छरितो कसरी घर बनाउन सकिन्छ मैले त्यो सोचेँ क्या। नि यो घरको वास्तवमा इन्जिनियरै मै हो होइन। जसरी हामी एउटा कागजमा चाहिँ एउटा घर आम रूपमा सानो बच्चाले कोर्न सक्ने किसिमको नै डिजाइन मैले कोरेको थिएँ होइन। यसरी हुन्छ, यहाँदेखि ढोका हुन्छ, यहाँदेखि छिर्न मिल्छ, यो सिसा ट्रान्सपरेन्ट होस् ताकि बाहिरभित्र देखिन सकोस् र वरिपरि फुल होस्, अनि पाँचथरतिर पूर्वतिर चाहिँ घर अनि बगैँचा अनि छुट्टै किचन अनि छुट्टै चाहिँ टोयलेट बाथरुम भन्ने एउटा आम कन्सेप्ट हुन्छ कि, त्यो कन्सेप्टलाई पनि मध्यनजर गरेर सानो चिटिक्कको एक तले घर त्यसरी डिजाइन गरिएको र आज सिनेमा हेर्दै गर्दा अथवा सिनेमा सकिँदै गर्दा हरेक दर्शक श्रोताहरूको मनमा चाहिँ यो बगैँचा, यो घर सानो चिटिक्कको भन्ने एउटा कन्सेप्ट आएको देख्दा र पछि मलाई पनि भनौँ न प्रतिक्रियाहरू आइरहेको छ, त्यो घर एकदम सुन्दर छ, अझै छ कि छैन, हेर्न जान पाइन्छ कि पाइँदैन भनेर धेरै दर्शक श्रोताले भन्नुहुन्छ। हामीले अवश्य पनि पाइन्छ भनिसके पछाडि अहिले त्यो घर हेर्ने भनौँ न दर्शक श्रोताहरू एकदमै धेरै हुनुहुन्छ। धरानतिरबाट, झापातिरबाट, पास्तर फिल्म ताप्लेजुङतिरबाट त्यो घर हेरेर त्यो घरमा एउटा टिकटक बनाउने, त्यो घरमा चाहिँ एउटा भनौँ न एउटा त्यो घरसँगको कुनै न कुनै हिसाबले एउटा मेमोरी राख्ने अहिले भनौँ न चलन छ भनेर भन्नुहुन्छ त्यहाँको स्थानीय बासिन्दाहरूले। त्यो सुन्दाखेरि चाहिँ एकदम खुसी लाग्छ। यो घर अब बनाएर आयौँ हामी, सुटिङ त सकि नै हाल्यो होइन, दुःख सुख हामीले सुटिङ गरेर त्यो घर चाहिँ एक्लो नै भयो कि, बिल्कुल एक्लो भयो। एक्लो भइसके पछाडि भनौँ न पानी बर्सातको समय छ, पानी पर्ने, भल जाने, आँगनहरू बिगार्ने, हल्का पहिरो लड्ने, अनि भनौँ न मान्छेहरू गइसके पछाडि त्यहाँनिर लेखिदिने, कोरिदिने, एकदमै त्यो किसिमको अव्यवस्थित जस्तो पनि बन्न पुगेको थियो। हामी पनि त्यो घरलाई के भइरहेको छ भने फलोअप गर्न सकिरहेको थिएनौँ। पोस्ट प्रडक्सनमा थियौँ, मार्केटिङमा थियौँ हामी फिल्मको। जब हामीले यो कुरा थाहा पायौँ, थाहा पाइसकेपछि एकदम नराम्रो पनि लाग्यो र तत्कालै हामीले चाहिँ के गर्यौँ भन्दाखेरि त्यहीँ स्थानीयमा चाहिँ फोन गरेर हामीले त्यो घरलाई चाहिँ अहिले सम्बर्धन गरिसक्यौँ। तारजाली हालिसक्यौँ हामीले वरिपरिबाट, अनि त्यो घरमा भल नछिरोस् भनेर हामीले ढलानहरू पनि काटिसक्यौँ र एकदमै अहिले फेरि पनि त्यो रिभाइभ भइसकेको छ। अब यो घरलाई चाहिँ भनौँ न यसको कन्टिन्युसली यसलाई चाहिँ एउटा सम्वर्धन पनि गरि नै राख्छौँ र यो घर पछिसम्मै यो घरको अझ सुन्दरतालाई थप गर्ने भन्ने हाम्रो कोसिस छ। हामीले पर्मानेन्टली त्यहाँनिर फुलहरू पनि रोपिसक्यौँ, केही बोट बिरुवाहरू पनि लगाइसक्यौँ होइन, ताकि त्यसले चाहिँ दसैँ तिहारको बेलामा फुल फुल्छ, फुल फुल्ने सिजनमा फुल फुल्छ भन्ने हिसाबले हामीले त्यसलाई पनि त्यहाँ पनि काम गरिसकेका छौँ। यो घरको अब एक्सटेरियर चाहिँ कसरी बन्यो त दुई दिनमा बन्यो भनेर मैले भनिहालेँ होइन। अब यसको इन्टेरियरमा चाहिँ काम भइ नै राखेको छ, अब हामी डिजाइन बनाइराखेको छौँ। त्यो राके भन्ने ठाउँ चाहिँ अलिकति चिसो ठाउँ हो, भनौँ न त्यो कुहिरो लागिराख्ने, हिउँदमा हिउँ पर्ने ठाउँमा छ त्यो भने अलिकति चिसो ठाउँमा छ। त्यसलाई चाहिँ कसरी न्यानो बनाउन सकिन्छ घरभित्र भने इन्टेरियर पनि हामी सोचिराखेको छौँ। त्यो काठहरू प्रयोग गरेर भित्र अलिकति न्यानो बनाउने कि भन्ने किसिमको पनि तयारीहरू चलिरहेको छ। किचनलाई पनि अलिकति मोडिफाइड किचनतिर जाने कि भन्ने किसिमको छ। बाहिरबाट हेर्दाखेरि जति लोकल देख्छ भित्र त्यत्तिकै अत्याधुनिक प्रविधिहरूको नै प्रयोग गरौँ भन्ने भइरहेको छ कि त्यो, किनकि सुविधाको हिसाबले पनि अलिकति सुविधाजनक हिसाबले त्यो राम्रो होस् भन्नको लागि हामीले त्यो भनौँ इन्टेरियरमा त्यत्तिकै ध्यान दिइराखेको छौँ। त्यो अलिकति अब एउटै खासमा त्यो घर चाहिँ दुई तिनवटा कोठा छैन त्यहाँभित्र, एउटै कोठा हो, एउटा कोठाको एउटा घर हो त्यो होइन। अनि त्यो अलिकति ठुलो फराकिलो ठाउँलाई कसरी मिलाएर व्यवस्थापन गर्ने भन्ने हिसाबमा हामी खास त्यसको आर्किटेक्ट इन्जिनियरिङको खास काम अहिले अब सोच्न पाइरहेका छौँ भनौँ। अब बल्ल फिल्म हाम्रो रिलिज पनि लगभग लगभग अन्त्यतिर छ, अब चाहिँ हामी त्यतातर्फ सोचिरहेको छौँ। अब आउने भदौ यो बर्खा सकिए पछाडि चाहिँ हामी कम्प्लिटली त्यसको इन्टेरियरमा पनि त्यत्तिकै ढङ्गमा हामी काम गर्छौँ। यो घर चाहिँ अवश्य पनि हाम्रो फिल्मकै नाममा छ, आर्टमन्डोकै नाममा छ, जसले यो फिल्म बनायो त्यसकै नाममा हुने नै भयो। यो कसको नाममा छ भन्नुभन्दा पनि हरेक मान्छे, हरेक दर्शकहरूको मनमा छ, हरेक क्यारेक्टरको मनमा छ र जति पनि उनको स्वेटरमा जोडिनु हुने होइन कलाकार, प्राविधिक सबैलाई लाग्छ यो घर मेरो हो भन्ने लाग्छ कि, र त्यही ठुलो कुरा हो। अब धनी पूर्जै ल्याएर अब हामीले सो गर्न थाल्यौँ भने सायद त्यो फेरि त्यो एउटा भावनादेखि वञ्चित पनि हुनु होला होइन। धेरैजना दर्शक श्रोताहरू जसले फिल्म हेर्नुभयो उहाँहरूको एउटै प्रश्न थियो होइन, धरणीले फुलको निम्ति बनाइदिएको थियो यो घर चाहिँ, फुलले कहिले पनि देख्न पाइन् कि पाइँदैन होला, जबकि फुलको ठुलो सपना मध्येको एउटा सपना पुरा भएको क्षण थियो नि त। अनि इन्ट्रेस्टिङ चाहिँ के भन्छ भने जारी दुईको सुटिङ त्यही राके आसपासमै भनौँ न भइरहेको थियो। अनि फुल भनौँ न मेरो नाम मगर चाहिँ यो घर भिजिट गर्नुभएछ कि, अनि उहाँले भन्नुहुन्थ्यो कि मलाई त अर्कै लेभलको फिल भयो, यथार्थमा पनि उहाँले यो घर देख्न पाउनु भएको थिएन कि भनौँ प्रसङ्गवश जारी दुईको सुटिङ गर्न जाँदाखेरि यो घर देख्ने मौका मिलेछ उहाँलाई, एकदमै राम्रो गुड फिल भयो मलाई, म शब्दमै बयान गर्न सक्दिनँ कस्तो महसुस भयो भन्नुहुँदै थियो कि मलाई आएर। अनि त्यो सुन्दाखेरि चाहिँ फिल्मभित्र फिल्म बाहिर त्यो सबै कुरा छोड्दाखेरि जे पर्पसले त्यो फिल्मले भनौँ न आफ्नो प्रेमिकाको निम्ति बनाइएको घर भन्थ्यो, आज उहाँले पनि हेरिसक्नु भएको छ। भने यो घरको जुन प्रयोजनको लागि जसरी बनेको थियो त्यसले आफ्नो प्रयोजन पुरा गरिसकेको छ जस्तो लाग्छ मलाई चाहिँ। घर बनि नै सक्यो, घर बनिसके पछाडि त्यसलाई कसरी प्रयोग गर्ने भन्ने विषयमा त हाम्रो टिममा हरेक व्यक्तिको हरेक सदस्यको आफ्नो आफ्नो धारणा छ होइन। कसै चाहिँ त्यहाँनिर एकदमै पिकनिकको हिसाबमा जानुपर्छ भन्नुहुन्छ, कोही साथीहरू चाहिँ होइन एकदमै टेन्सन दूर गर्नको लागि एकान्तमा एकदम फुलै फुलको बिचमा एकदम रिल्याक्सेसन गर्न जाने भन्नुहुन्छ होइन। भनौँ न अब हाम्रो सुजन अथवा म्युजिकको साथीहरू चाहिँ अहिले त्यहाँ गएर चाहिँ मजा मजाको म्युजिक बनाएर बस्ने हो, म्युजिक लिएर आउने त्यो ठाउँबाट भन्नुहुन्छ। सबैजनाको त्यो घरलाई लिएर चाहिँ आफ्नो आफ्नो एउटा ड्रिम देख्छु कि मैले। अब मेरो पनि आफ्नै किसिमको छ, अब त्यो घरमा जाने बस्ने, भनौँ न अर्को सिनेमाको स्क्रिप्ट लेख्ने भन्ने किसिमको हुन्छ मेरो चाहिँ होइन। त्यो हिसाबले त्यो आफैमा एउटा प्राकृतिक सौन्दर्यले भरिएको ठाउँमा त्यो घर हुने बित्तिकै त्यसको चाहिँ एउटा दुईवटा के गर्ने भन्ने नहुँदो रहेछ होइन। हरेक व्यक्ति पछिको फरक फरक एउटा योजना बनिहाल्दो रहेछ। र जे होस् सबैको योजना सुन्दा सबैको गर्दा सुन्दा त्यो चाहिँ एउटा ड्रिम हाउस नै भएको छ र त्यो ड्रिम हाउसलाई ड्रिम हाउस जसरी नै हामी प्रयोजनमा चाहिँ ल्याउँछौँ।